को सहयोग।
सफाई अभियान अन्तर्गत यो बल्खु खोला सफाई अभियान चन्द्रागिरि 14 को सहयोगमा नेपाल रेडक्रस सोसाइटी जुन सामाजिक रूपमा सक्रिय संस्था, यो संस्थालाई चाहिँ हामीले यो बल्खु खोला सफाई अभियानमा साथ दिनु पर्यो भन्ने हिसाबमा उहाँहरू यो कार्यक्रम आयोजना गर्न लाग्नु भएको छ र यसलाई हामी चन्द्रागिरि नगरपालिका वडा नम्बर 14 ले यो खोला सफाई अभियान सँगसँगै 14 नम्बर वडामा अरू धार्मिक विभिन्न क्षेत्रहरूलाई चाहिँ सफाई अभियानमा आज हामी सुरुवात गर्न गइरहेका छौँ। यो खोला अघि पनि हाम्रो केदारनाथ गौतमले भनिसक्नु भएको छ, म पनि पहिला यही खोलामा पौडी खेल्न आउँथेँ। यहाँ माछा पनि कति राम्रा माछा पनि पाउँथ्यो, माछा पनि हामी मार्थ्यौँ, पौडी खेल्थ्यौँ। त्यतिखेरको त्यो विगतका सम्झनालाई अब सम्झना मात्र रहने भयो। यसलाई अब हामी फोहोर गर्न नदिने अभियानमा अब अझ लाग्नुपर्छ। आज हामी सरसफाइ गर्दैछौँ। यहाँ सरसफाइको प्रक्रिया पनि हामी कसरी गर्न खोजिरहेका छौँ भने सबै खोलामा हामी सबै छिर्नलाई सकिँदैन। विगतमा पनि हामी नगरपालिकाले सरसफाइ अभियान सुरु गरिराखे, त्यही समस्याले गर्दाखेरि पहिला डोजर, हामी डोजर पनि चलाएर यो डोजरमा चाहिँ यो पहिला तल खोलाको सबै सफा गर्नेछौँ। त्यस पछाडि यसलाई निरन्तर रूपमा हामी आज अभियानको रूपमा सुरुवात गरेका छौँ भने यो नेपाल रेडक्रस सोसाइटीले कन्टिन्यू यो सफा नहुन्जेललाई चाहिँ नियमित रूपमा गर्नुहुनेछ। यो डोजर चलाइसकेपछि अझ हामीलाई चाहिँ सजिलो हुनेछ। सुरु सुरुमा चाहिँ तलको चाहिँ घाँसहरूदेखि लिएर सबै डोजरले चाहिँ मिलाइसके पछाडि अनि हामी त्यहाँ छिरेर चाहिँ सरसफाइ गर्दाखेरि अझ राम्रो हुनेछ। र यो खोलाको वरपर बस्नुहुने र सम्पूर्ण यो चन्द्रागिरि 14 वासी र सँगैको वडा नम्बर 11 र 12 वासी, 12 निवासी सबैलाई चाहिँ म विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी खोला सरसफाइ भन्दा खोला फोहोर हुन नदिने अभियान चाहिँ अझ प्रभावकारी हुन्छ। यहाँहरू चाहिँ यो ठाउँमा यही ठाउँको सबै ठाउँ सबै घरवालाहरू अथवा वरपरका सबैले चाहिँ खोलामा फोहोर नफाल्न अथवा फाल्न नदिनलाई चाहिँ यहाँले कडाइका रूपमा देख्नेले चाहिँ समाजमा हुन्छ कि नगरपालिकामा बुझाएर हुन्छ अथवा कहाँ कसरी बुझाएर हुन्छ हामीलाई खबर गरेर हुन्छ। फोहोर हुन नदिने अभियानमा अझ व्यापक रूपमा लाग्नलाई चाहिँ मैले यहाँ अनुरोध गरेँ। हामी चन्द्रागिरि नगरपालिकामा पनि बैठक हुँदाखेरि सरसफाइ अभियान होइन, फोहोर हुन नदिने अभियान चाहिँ व्यापक बनाउनुपर्छ भन्ने हिसाबमा लागेका छौँ। मैले यति नै कुरा राखी आज यो डोजर चलाइसके पछाडि सबै केही अनुसारको हामी सरसफाइमा लाग्नेछौँ र सँगसँगै खोला क्षेत्रको मात्र होइन कि खोला वरपर र धार्मिक क्षेत्रहरूमा पनि सरसफाइ अभियान निरन्तर चलाउनेछु भन्दै यो नेपाल रेडक्रस सोसाइटी अनि राष्ट्रिय सेवा दल एनसिसी, पूर्व सैनिक, सामाजिक अभियन्ताहरू, जनप्रतिनिधि, नेपाल प्रहरी र सशस्त्र प्रहरीका अहिले जुन टोली आउनु भएको छ उहाँ लगायत यो बालकुमारी समाज, बालकुमारी समाज र वरपरका सबैमा यो अभियानमा साथ दिनु हुन अनुरोध गर्दै र लाग्नुहुने सबैलाई चाहिँ विशेष किसिमले धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
आफ्नो क्षेत्रमा अहिले सरसफाइ अभियान 1 नम्बरदेखि 15 नम्बर वडासम्म निरन्तर चलिरहेको छ। हामीले नियमित रूपमा लगभग 365 दिनै सरसफाइ कर्मी त राखेकै छौँ। भित्री सडकहरूमा पहिलाभन्दा केही सुधार देखिए तापनि हाम्रा खोलाहरू एकदमै फोहोर अवस्थामा देखिएको छ। यो अभियान हामी एक दिन एक हप्ता गरेर यो कहिल्यै सफा हुने छैन। हामीले कम्तीमा सबैजनाले महिनामा एक दिन आफ्नो बस्ने वडाको लागि योगदान भनेर टोल बस्ती खोला, अहिले खोला बढी देखिएको हुनाले खोलामा महिनाको एक दिन सरसफाइ अभियान हामी सबै जुटेर गऱ्यौँ भने मात्रै हामी सफा हुनेछ। र जसले खोलामा फोहोर फाल्छ त्यसको निगरानी यहाँ खोला किनारमा बस्ने सम्पूर्ण नगरवासीहरूले गरेमा मात्र हाम्रो यी खोलाहरू सफा हुनेछन्। एउटाले फोहोर गरिरहने, अर्कोले सफा गरिरहने, अथवा यो लगानीमा आधारित सरसफाइ गर्न थाल्यो भने हाम्रो खोला सफा हुने छैन। हामीले सबभन्दा त फोहोर फाल्न नदिनको लागि हाम्रा सम्पूर्ण नगरवासीहरूले त्यसमा योगदान गर्नै पर्छ, त्यसमा ड्युटी गर्नै पर्छ। यो 14 र 15 को सिमानामा रहेको बल्खु खोलाको फोहोर सम्पूर्ण नगरबाट विभिन्न गाडीमा ल्याएर, स्कुटरमा ल्याएर खोलामा फोहोर फाल्ने गरेको विभिन्न समयमा देखेको हुनाले त्यसको निगरानी पनि हजुरहरूले बढाइदिन पर्ने हुन्छ। हजुरहरूको निगरानी बिना, हजुरहरू वर्दी बिनाका प्रहरी हो। हाम्रो यो नगरलाई सफा राख्नको लागि वर्दी बिनाका प्रहरी नगरवासी नै हो। जबसम्म हजुरहरूको निगरानी बढ्दैन तबसम्म हामी बाहिरबाट अथवा कुनै कर्मचारी, प्रहरी, सेना, रेड क्रसले मात्रै हाम्रो नगर सफा हुन सक्दैन, हाम्रो वडा सफा हुन सक्दैन। र अहिले हामीले यो गरिरहेको काममा कम्तीमा यहाँ भएको प्लास्टिकलाई प्लास्टिक मात्रै कलेक्सन गरेर बोरामा राखिदिनु होला। त्यो हामी हाम्रा यस चन्द्रागिरि नगरपालिकामा जुन फोहोर कलेक्सन गर्ने संस्थाहरू हुनुहुन्छ उहाँहरूले लैजानु हुनेछ, त्यसमा अन्य फोहोरहरू नराखिदिनु होला। त्यो प्लास्टिक चाहिँ नि प्लास्टिक मात्रै कलेक्सन गरेर राखिदिनु होला र अहिले गाडी आएर लाने छ, अन्य चाहिँ नि नराखिदिनु होला, किनकि यहाँ बोरामा अरू भयो भने त्यो पञ्चरे डाँडा लान पाइँदैन। त्यसकारण हामीले सङ्कलनकर्ताको लाई पनि ध्यानमा राखेर प्लास्टिक मात्रै त्यसमा कलेक्सन गरिदिनु, अन्यलाई जुन किसिमको छ त्यसलाई मिल्नेसम्म कुनै खाल्डाहरूमा अथवा कहीँ म्यानेज गरेर त्यसलाई गरौँ। र अर्को कुरा मैले के जानकारी गराउन चाहन्छु भने हामीले जबसम्म हाम्रा धार्मिक प्रतिष्ठानहरू जात्रा पर्व मेलाहरूमा प्लास्टिक निषेध गर्न सकेनौँ भने हाम्रो यो जुन सरसफाइ अभियान गर्छौँ त्यो एउटा देखावटी मात्रै हुनेछ। र जुनसुकै धार्मिक जात्रा पर्व मेला जुन छन्, दसैँ तिहार, ईद, यी पर्वहरूमा यी हामी जमघट हुँदाखेरि निस्केको फोहोर के गर्ने भनेर तत्तत् समिति गुठीहरूले पहिला प्लानिङ गर्नुहुनेछ। त्यो प्लानिङ बिना गरिएको कार्यक्रमले भोलि हामीलाई दुर्गन्धित मात्रै।
सत्रमा गएँ, सशस्त्रको डिआई साहबले कस्तो पोजिटिभली सोच्नुभयो, म्याम हामी आउँछौँ, हामी कतिजना पठाइदिउँ भन्नुभएको थियो। मैले 20-25 जना भनेको थिएँ, 20-25 30 जना पठाइदिनु भएको छ। त्यसमा धन्यवाद भन्नुपर्छ, किन आफ्नो गाउँ आफै बनाउनुपर्छ, आफ्नो समाज आफै गर्नुपर्छ। हामी नै नलागे को लाग्ने, हामी नै नगरे कसले गर्ने? त्यही भएर सरसफाइ गर्नुपर्छ। अस्ति मात्रै खोला पसेर त्यत्रो जात्रा भयो, कतिपयको बिक्रीवास भयो। हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, हामी कतिपय ठाउँमा सहयोग पनि गऱ्यौँ रेडक्रसको। विपद पर्दाखेरि रेडक्रस जुनसुकै बेलामा पनि निस्वार्थ भावनाले गर्छ, किनभने कोही आफ्नो कोही अर्का भन्दैन। हामीलाई साँच्चीकै भनौँ भने यो सरसफाइ गाउँ गाउँमा ठाउँ ठाउँमा गर्नुपर्छ। यो वडामा सबैजनाले गरून् भनेर जनचेतना जगाउन लागि रेडक्रस आफै लागि परेको हो। यसमा सबैजनाले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। गाउँका दिदी बहिनी सबैजनाले यस्तो शनिबारको दिनमा पनि आएर सहयोग गर्नुपर्छ। उहाँहरूलाई धन्यवाद, भुरी भुरी धन्यवाद। वडा अध्यक्षज्यूको पनि कति कार्यक्रम होला, उहाँ पनि आउनुभएको छ। भद्र म्यामको पनि कति कार्यक्रम होला। आज शनिबारको दिन एक दिन बिदाको दिनमा पनि उहाँहरू आएर यति सहयोग गर्नुभएको छ। साँच्चीकै भनौँ उहाँहरूलाई धन्यवाद।
हामीले चाहिँ बल्खु खोला सरसफाइको निम्ति चाहिँ हामीले यो जागौँ युवा परिवर्तन गर्ने जुन संस्था छ, जागौँ युवा परिवर्तन संस्था भन्ने छ, हामीले यो अगाडि पनि हामीले चाहिँ थानकोट 12 भन्ज्याङबाट चाहिँ हामीले बल्खु खोला चाहिँ सरसफाइ गर्ने र उसको सभ्यता जोगाउने भन्ने नाराका साथ हामीले बल्खु खोला सरसफाइ गर्दै आइरहेको छौँ। हामीले 14 नम्बर वडा र 12 र 11 को बिचमा रहेको बालकुमारी मन्दिर अगाडि रहेको बल्खु खोलामा चाहिँ हामीले जागौँ युवा परिवर्तनका लागि संस्थाले पनि हामी पार्टिसिपेट गरेको छौँ र यो गरिराख्दाखेरि यसलाई चाहिँ हामीले कन्टिन्यू गर्ने हाम्रो पहिला पनि प्रतिबद्धता थियो र यसै गरी चाहिँ हाम्रो जागौँ युवा परिवर्तनले सधैँ बल्खु खोलालाई चाहिँ सभ्यता बचाउनुपर्छ र सरसफाइ गर्नुपर्छ। यो सरसफाइ गरिराख्दाखेरि हामीले मानवलाई मात्र नभए जल चल लगायत सम्पूर्ण जीव जन्तुहरूलाई पनि यसबाट चाहिँ धेरै नै राम्रो हुन्छ भन्नेका साथ हामीले चाहिँ यो बल्खु खोला सरसफाइलाई चाहिँ अगाडि बढाउनुपर्छ।
फोहोर भए पनि हाम्रै खोला हामीलाई समस्या, सफा हुँदा पनि हाम्रै खोला हामीलाई राम्रो। यस कारणले गर्दा नेपाल रेडक्रस सोसाइटी र चन्द्रागिरि नगरपालिका वडा नम्बर 14 को सहयोगमा यो कार्यक्रम सञ्चालन भइराखेको छ।
हामीलाई भने गाडामा हाल्ने, ल ठिक छ, हुन्छ हुन्छ, बोरा लिएर हाल्नु, 50 किलोको बोरा हातबाट हाल्छ नि।